सबै सनातन धर्महरूलाई नाश गर्ने धर्मनिरपेक्ष भनेको त यो नै रहेछ। अहिले धर्म सनातन धर्म पछि अहिले खुलेआम अनि गाई काटेर खान पाउनुपर्छ। सबै त्यो ठुला अहिलेको उहाँहरू नेताहरूको मुख्य एजेन्डा। उनले यो गरिबले काम गरेर बाँच्न नपाउने अवस्थामा थोरै पनि धर्म भएका मान्छेहरूले त त्यस्तो विकराल अवस्थामा त्यस्तो कारुणिक दृश्यहरू देखाउँदैन थियो नि त। यहाँ राजा भनेको देवतै हुन्, देवता भनेको नारायण, हजुर, नराणाम च नराधिपम, यो भागवत गीतामा पनि
मान्छे होइनन् तिनी, मान्छे होइनन्। यो त बाहुनले बनाएको श्लोक न हुन्।
बाहुनले बनाएको होइन, राजाले, यो भगवान् श्रीकृष्णले भन्नुभएको श्लोक। विदेशीबाट पैसा आयो, विदेशी दाना पानी आएर त्योहरू आयो भने पनि अब जलाउनु त यहीँको गएका हुन्। अब त्यो पानी भनेर तिनीहरूलाई मादक पदार्थ खुवाएर एकदम उन्मत्त बनाएर लगेर तिनीहरूलाई भुङ्ग्रामा हालिएको हो। भुङ्ग्रामा हाल्यो, जसले भुङ्ग्रामा हाल्यो अहिले उसैको उही भगवान् भएको छ, हामी उसैलाई पुज्छौँ र उनकै घन्टी बजाउँछौँ। गणतन्त्रवादी त हिन्दू नै हुँदैन नि, हिन्दू सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। यहाँ गुरुहरूले कसैले पनि यो धर्म नासेर खाएका होइनन्। सच्चा गुरुहरूले ती धर्म गुरुहरू जस्ता बनेर पनि धर्म नाश गर्नेहरूका अब अन्तर्राष्ट्रिय छवि कस्तो बनेको छ अहिले, अन्तर्राष्ट्रिय कूटनीतिक स्थितिमा नेपालको स्थिति कहाँ पुगेको छ, मुद्रा स्थिति कहाँ पुगेको छ। पहिला देशको राजा हुँदाखेरि अमेरिकन मुद्रा युएस डलर कति थियो, 20 रुपियाँ 25 रुपियाँ थियो, अहिले 140 रुपियाँ छ। यी कुराहरू तपाईँ आर्थिक रूपमा किन खोतल्नुहुन्न?
3-4 हजार मान्छेले राजा फर्काउन सक्छन् त्यसो भए?
होइन, यो 3-4 हजार मान्छे चाहिँ मान्छे होइन नि त, त्यसरी तिनीहरू नेपाली होइन नि। 3-4 हजार नेपालीले भने, ए 3-4 हजार नेपालीले त्यो बाहिर आएर भन्यो भने उनीहरूको उहरू पनि होइन। यो तानाशाही राजाको पछाडि हामीहरूले यो राजाको एजेन्डालाई हामी तथाकथित बुर्जुवा नेपालीहरूले, यी रूढिवादीहरूले भनेका यी तानाशाहीहरूको पछाडि यिनीहरूले हाम्रो यिनीहरूको कुरा सुन्नु पर्दैन। ती 3-4 हजार नेपाली चाहिँ नेपालीले भनेको कुरा चाहिँ त्यो सम्बोधनै हुनु हुँदैन, उनीहरू नेपाली होइन।
सम्मान गर्ने तर बहुमत
ती न्यून ती भुइँ मान्छेले भनेको कुराहरू चाहिँ त्यो उनीहरूको कुरा चाहिँ ती चाहिँ नेपाली नै होइन, उनीहरूको एजेन्डा चाहिँ कुनै प्राथमिकतामा राख्नै पर्दैन। यी विदेशी माना, विदेशी गाना, विदेशी सिद्धान्तमा बोक्ने, विदेशीको झन्डा बोक्नेहरूको उनीहरू मात्रै देशका जनता हुन्, उनीहरूकै लागि मात्रै पछाडि लागिराख्नुपर्छ र उनीहरूकै घन्टी बजाएर पूजा गरिराख्नुपर्ने हामीले।
धर्मलाई किन राजासँग जोड्नुहुन्छ? धर्म भन्ने त सदियौँ कालदेखि चलिआएको कुरा हो, राजा भन्ने त भर्खर 200-250 वर्ष अगाडिबाट भएको कुरा हो। किन जोड्नुहुन्छ राजा र धर्मलाई सँगै? तपाईँले धर्मलाई बिगार्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ
धर्मलाई धर्मलाई कसले बिगार्यो?
धर्मगुरुहरूले।
अब धर्मगुरुहरूले, केही धर्मगुरुहरूले यो धर्मनिरपेक्ष भन्दै ठुलो टिका लाएर टुप्पी लाएर धर्मनिरपेक्ष यो देशको राज्यको कुनै धर्म हुँदैन अब भनेर तिनीहरूले गर्नेले तिनीहरूले धर्म बिगारेका हुन्। जो धर्मनिरपेक्ष भन्छन् तिनीहरूले ती गुरुहरूले धर्म बिगारेका हुन्, नासेका हुन्। परिणामस्वरूप अहिले हाम्रो सनातन धर्म गायब हुने, लोप हुने अवस्थामा पुगेको छ संसारबाट। संसारको एकमात्र गुरु राष्ट्र सनातन राष्ट्र हिन्दू धर्म भएको देश, यो देशबाट सनातन धर्म खाए अनि ती खानेले तिनीहरूलाई नै भोट हाल तिनकै पछि लाग्ने केही झोले गुरुहरू छन्, गुरुहरूको नाममा ती उहरू छन् र उनीहरूलाई भोट हाल्ने भन्ने उर्ती जारू गर्छन्। यस्तै हामी जस्तै टिका उहरू लाउनेले यी फलाना आतङ्ककारीले राज गर्नु, किनकि उनीहरूको एजेन्डा भनेको धर्मनिरपेक्ष हो। धर्मनिरपेक्ष भन्ने केही पनि हुँदैन, सापेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदै हुँदैन। यहाँ गुरुहरूले कसैले पनि यो धर्म नासेर खाएका होइनन्। सच्चा गुरुहरूले ती धर्म गुरुहरू जस्ता बनेर पनि धर्म नाश गर्नेहरूका पछि लाग्नेहरू धर्मनिरपेक्ष भन्नेहरूका उनीहरूका दास बन्ने कार्यकर्ता झोले बन्ने गुरुका नामका झोलेहरूले तिनीहरूले धर्म खाए हुन्।
जस्तो गणतन्त्रवादी नै भए पनि धर्म मान्नेहरू छन् नि त, होइन? तर त्यहाँ पनि हिन्दू धर्मावलम्बीहरू छन्, अरू सनातन धर्म मान्नेहरू त्यहाँ छन्।
गणतन्त्रवादी त हिन्दू नै हुँदैन नि, हिन्दू गणतन्त्रवादीलाई हिन्दू भन्नै मिल्दैन त, अनि कसरी उनीहरू हिन्दूवादी भए?
किन यही इन्डिया सबभन्दा बढी हिन्दू धर्म भएको देश गणतन्त्र हो सर।
त्यो होइन, त्यो गणतन्त्र हुँदाखेरि गणतन्त्र हो, त्योभन्दा अझै धेरै। म अहिले आएकै देश अस्ट्रेलिया, अनि त्यो राजतन्त्र भएको थियो, उनीहरूको देशमा राजा छैन, उनीहरूले बेलायतको राजा मान्छन्।
अस्ट्रेलिया त एक हिसाबले विकास,
उनीहरूको पनि उनीहरूको देश धर्मनिरपेक्ष हुनुपर्ने नि त, अनि त्यहाँ सापेक्ष छ नि त।
अस्ट्रेलिया भनेको त विकास एकदमै विकास भएको पनि
युरोपियन देशहरू सबै बेलायत नै धर्मनिरपेक्ष, पहिला त बेलायतै धर्मनिरपेक्ष हुनुपर्ने त, किन सापेक्ष छ त?
सापेक्ष भन्ने शब्द नै छैन नि त्यहाँ, निरपेक्ष पनि छैन, सापेक्ष पनि छैन, त्यहाँ त एकदम खुल्ला छ।
क्रिस्चियन राज्य छ उनीहरूको राज्य, उनीहरूको क्रिस्चियन सापेक्ष होइन, उनीहरू क्रिस्चियन राज्य हुनुपर्छ भनेदेखि हाम्रो यो देश यहाँ 80% 80
संविधानमा त छैन नि त क्रिस्चियन राज्य हो भनेर, संविधानमा त देश चाहिँ क्रिस्चियन हो भनेर त त्यहाँ पनि त संविधानमा छैन नि गुरु।
होइन, संविधान
संविधानमा देशको त कुनै तपाईँले भनिहाल्नुभयो कि धर्म हुँदैन भनेर, देशमा बस्ने मान्छेहरूले धर्म मान्छन्, विभिन्न किसिमको धर्म मान्छन् होइन? त्यो राष्ट्र नै धर्म भनेपछि त अनि त्यो एउटै धर्मको त देश राष्ट्रको के धर्म हुन्छ? त्यो त निजी वस्तु हो।
त्यहाँभित्र मान्ने मान्छेहरू धर्म मान्छन्।
विदेशीका गाना, विदेशीका गाना माना विदेशीका नुन खानेहरूले भन्ने कुराहरू यो देशको धर्म हुँदैन, देशको आफ्नो कुनै धर्म हुँदैन भनेर चाहिँ यो धर्म संस्कृति, रीति रिवाज, वेशभूषा, संस्कृति यसले बनेको हुन्छ देश। अनि देश भनेको ढुङ्गो माटो मात्रै हो त? होइन नि। देश भनेकै धर्म संस्कृति हो। धर्म संस्कृति नभएपछि त देशै भएन नि बाबा।
देश बन्नको लागि त पहिला मान्छे हुनु पर्यो, पहिला मान्छे हुनु पर्यो, त्यहाँभित्र मान्ने विभिन्न खालका धर्म मान्ने मान्छे सबै मान्छेहरू त्यहाँ भयो भने बल्ल देश बन्छ।
होइन, देश बन्नको लागि धर्म संस्कृति
त्यसपछि धर्म संस्कृति पनि मान्छे भएपछि मान्ने नै हुन्। ढुङ्गा मुटा, ढुङ्गा माटो बिरुवाले त धर्म मान्दैन, मान्छेले मान्ने होला, मान्छे त हुनु पर्यो नि।
एक्ज्याक्टली। अनि मान्छे यदि मान्छे हुन्थ्यो भनेदेखि यहाँ नेपालमा 80 हामी कति 80 85 80 90 95 कति 98% ओमकारवादी हामी हिन्दूहरू छौँ भन्छौँ, हामीहरू तपाईँ हामीहरू भन्छौँ। र अनि यही देश धर्मनिरपेक्ष भनेपछि अनि यो देशमा मान्छे छन् त, मान्छे छन् त, मान्छे छन् त, अनि यहाँ कसरी मान्छे छन्? यदि मान्छे हुन्छ भनेदेखि त अनि देश धर्मनिरपेक्ष हुँदै हुँदैन। यदि धर्मनिरपेक्ष हुन्थ्यो भनेदेखि त अनि 80% हामी यहाँ हिन्दू सनातन धर्मावलम्बीहरू छन्, ओमकार परिवार 90% 95% छौँ भन्छौँ हामी। यदि 90% 95% ओमकार परिवार छन्, ओमकारवादी छन् भनेदेखि हुन्थे भनेदेखि अनि कसरी देश धर्मनिरपेक्ष भयो? धर्मनिरपेक्ष भइसकेपछि हामी कसरी हिन्दू भयौँ? हुँदै हुँदैन नि। धर्मनिरपेक्ष
धर्मनिरपेक्ष भनेको धर्म नमान्ने भन्ने होइन नि, धर्मनिरपेक्ष भनेको समानता भन्ने हो नि त।
समानता भन्ने हो त्यस्तै भनेर पहिला यो यहाँनिर त मेन झुकिएकै यहाँ हो नि त, झुकिएको खेलेको यहाँ यो शब्दसँग खेलेकै यहाँनिर हो नि त। हामी पनि त त्यही भनेर बसिरहेको, तर त्यस्तो होइन रहेछ नि त। सबै सनातन धर्महरूलाई नाश गर्ने धर्मनिरपेक्ष भनेको त यो नै रहेछ। अहिले धर्म सनातन धर्मपछि अहिले खुलेआम अनि गाई काटेर खान पाउनुपर्छ सबै यहाँ त ठुला अहिलेको उहाँहरू नेताहरूको मुख्य एजेन्डा। अनि सबै अब क्रिया बहनीमाहरूलाई मार्नुपर्छ, मन्दिरमा पुजारीलाई काट्नपर्छ, भागवत पढ्ने संस्कृत पढाउनेहरूलाई काट्नुपर्छ। यही नै त निरन्तर त चल्दै त आयो। अब अहिले खुल्ला रूपमा गाई गरेर काट्नुपर्छ, गाई मार्नुपर्छ, यो गरेर मार्नुपर्छ, गरिबलाई लुटेर खान पाउनुपर्छ, सहकारी ठगेर खान पाउनुपर्छ, अनि गरिबलाई त फुटपाथमा व्यापार गर्न दिनु हुँदैन, उनीहरूलाई लुटेर डामडुम पारेर कुटेर भगाइदिनुपर्छ। यी सबै मान्छेहरू धेरै पैसा आउने मात्रै बाँच्नुपर्छ काठमाडौँमा। यही गरिरहे होइन र यसैको लागि मात्रै हो। यही हो तपाईँको गणतन्त्र, यही हो धर्मनिरपेक्ष भने यही हो निरपेक्ष। अनि यिनी धर्मनिरपेक्षले मात्रै बाँच्न पाउनु पर्ने। अनि कसरी यो देशमा सनातन धर्मावलम्बीहरू छन्? यदि धर्मावलम्बी हुन्थे भनेदेखि त त्यस्तो करुणादायी एउटा उसले यो गरिबले काम गरेर बाँच्न नपाउने अवस्थामा थोरै पनि धर्म भएका मान्छेहरूले त त्यस्तो विकराल अवस्थामा त्यस्तो कारुणिक दृश्यहरू देखाउँदैन थियो नि त। यहाँ
जस्तो हजुरलाई मैले भनेको थिएँ क्या, धर्मसँग राजालाई किन जोड्नुहुन्छ? राजा भनेको देवता हुन् र
राजा भनेको देवतै हुन्, देवता भनेको नरायण, हजुर नराणाम च नराधिपम।
मान्छे होइनन् नि, मान्छे होइनन्।
यो भागवत गीतामा पनि
त्यो त बाहुनले बनाएको श्लोक न हुन्।
बाहुनले बनाएको होइन, राजाले, यो भगवान् श्रीकृष्णले भन्नुभएको श्लोक। बाहुनले भने त बाहुन त बाहुनले
श्रीकृष्णकै पालामा राजा थिएनन्, द्वारिकामा को राजा थिए? श्रीकृष्णको पालामा द्वारिकामा को राजा थिए भन्नुहोस् त? थिएन नि त। त्यहाँ त राजा बिन, त्यहाँ त समाजवाद थियो, गणतन्त्र त्यहाँ थियो वास्तविक कृष्णको पालामा। तपाईँहरू जबरजस्ती रूपमा राजालाई चाहिँ तपाईँको धर्मको नाममा चाहिँ तपाईँहरू जबरजस्ती त्यो धर्मलाई विकार गर्दै हुनुहुन्छ, विकार गर्दै हुनुहुन्छ, बिगार्दै हुनुहुन्छ भन्ने आरोप हो क्या बरु।
त्यहाँ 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 गणतन्त्र भयो, त्यहाँ चाहिँ जस्तो धर्म त्यहाँ अधर्म फैलियो भनेर मुख्य गणतन्त्र भयो।
त्यसलाई प्रश्न पारिदिनु पऱ्यो क्या।
राजा नभएपछि यो सबै असुरहरूले धर्म नाश गरे, सनातन धर्म नाश गरे भनेर भगवान् श्रीकृष्णले त्यही अर्जुनलाई चाहिँ यो धर्म नाश गर्नेहरूलाई, गणतन्त्रवादीहरूलाई यो सखाउ यो गरिदेऊ, यिनीहरूको यो छिन्दन शास्त्राणी नैनम छिन्दन्ति शास्त्राणी नैनम दहति पावक, यो शरीर नाश भए पनि यो आत्मा नाश हुँदैन, त्यसैले यो असुरहरूको शरीर नाश गरिदेऊ अर्जुनलाई भनेर इन्करेज उहाँहरूले अर्जुनलाई यो प्रेरणा दिनुभयो र सबै धर्म नाश गर्ने, यो अन्याय गर्ने कौरवहरूले सकेर अनि पाण्डवहरूले धर्मको स्थापना गरे। किन अन्यायपूर्वक जसरी अहिले गणतन्त्र ल्याएर राजालाई फालेर उनीहरूले कौरवहरूले राज्य गरे, होइन होइन, यो राज्य जसको राज्य यो अन्याय भयो, यो अन्याय भयो, अन्याय भनेको अधर्म हो, न्याय भनेको नै धर्म हो। त्यसैले यो पहिला पहिला न्यायको स्थापना गरौँ अर्थात् धर्मको स्थापना गरौँ भनेर त्यही महाभारत त्यही भयो र महाभारतको भगवान् श्रीकृष्ण अर्जुनलाई त्यही कुराहरू सिकाउनु भयो र उहाँले अन्यायको विरुद्ध अर्थात् अन्याय भनेको अधर्म हो, यो अधर्मको विरुद्ध लडेर यो अधर्म फैलाउनेहरूलाई नाश गरिदेऊ भनेर भगवान् श्रीकृष्णले अधर्म फैलाउनेहरूलाई नाश गरिदिनु भयो र धर्मको स्थापना गर्नुभयो। युधिष्ठिर महाराजलाई राजा बनाउनु भयो।
आखिर द्वारिकामा त बनेन नि उहाँ।
राजा द्वारिकामा भगवान् श्रीकृष्णलाई द्वारिकाधीश भन्छन्, द्वारिकाको राजा भन्छ, द्वारिकाको राजा नै द्वारिकाधीश भन्छ श्रीकृष्णहरूको। द्वारिकाधीश राजा स्वयं भगवान् श्रीकृष्ण नै द्वारिकाको राजा। अनि कसरी
कतिपय भन्छन् नि श्रीकृष्ण अहिले जन्मेको भए उहाँ एकदम क्रान्तिकारी कम्युनिस्ट हुन्थे, गणतन्त्रवादी हुन्थे भन्छन् कि एकदम उहाँका सिद्धान्तहरू।
हजुर गणतन्त्रवादी हुन्थे, अनि त्यो सहकारी ठग्थे, अनि जेल तोडेर निक्लिन्थे, अनि त्यो जेलमा अनि बाहिर विदेश उतातिर बाहिरतिरबाट नेपाल बुटोलतिरबाट लिएर आउँदा श्रीकृष्ण अष्टमीले साक्षात् कृष्ण हो भनेर कोहीले घन्टी बजाएर ढोग्न नि जान्थे। त्यस्ता त्योहरू हुन्थ्यो होला। समाजमा सबै चेतनशील मात्रै हुँदैनन्, अलि अन्न नखाने मान्छे, अन्न मात्र खाने मान्छे पनि हुँदैनन्, सबै यो मरेका लासहरू खाने मान्छेहरू पनि हुन्छन्, अन्न नखाने मान्छे पनि बढी हुन्छन् समाजमा। त्यसैले त्यो तिनीहरूको गणनामा तिनीहरूलाई ती कुराहरूलाई हामीले गम्भीर रूपबाट लिनु पर्दैन। उनीहरूलाई नि श्रीकृष्ण भन्छन्, त्यो भने पनि अब हामीले देखियो पनि ती कृष्णै हुन् त, ती कृष्णै हुन् त, जसले गरिबहरूलाई ठगेर उ गरेर खाए, एउटा उसो यो मकै पोलेर उ गरेका त्यो गरिब उ गरेर राखेका तिनीहरूको ठगेर खाए, तिनै ठग तिनै व्यक्ति उस जेलमा आउँदाखेरि ल कृष्ण श्रीकृष्ण अष्टमीकै दिनमा आए यो कृष्णै हुन् भनेर गरे भने ढोगे होइन, कृष्ण नै भने होइन त, भने होइन, ती कृष्ण हुन् त।
अब के होला गुरु?
ती गरिबका त्यो उहरू गरेर ती गरिबका दाना पानी लुटेर खाने ती कृष्णै हुन् त।
अब त्यसो भए के होला तपाईँले भन्नुभयो?
गरिबको भाग खोसेर गरिबलाई भोको नाङ्गो बनाएर मर्नु बाध्य बनाउने ती कृष्णै हुन् त।
अब के हुन्छ त्यसो भए गुरु? अब त्यसो भए पूर्व राजा ज्ञानेन्द्र यो देशको अभिभावक बन्न छैन।
पूर्व राजै होइन नि, राजा त पूर्व पश्चिम हुँदै हुँदैन नि। तपाईँको पिता पूर्व हुन्छ, तपाईँको बाउ पूर्व पिताजी भनिन्छ। राजा भनेको राजा पूर्व हुँदै हुँदैन नि, राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन,
त्यो त बाउ त होइन नि त, उहाँ त राजा हो।
आमा पूर्व हुँदैन, बाउ आमा राजा यिनीहरू पूर्व हुँदैनन् नि, कहिले पूर्व हुँदैन। खोइ त राजा त्यसो पूर्व हुनलाई अर्को हुनु पऱ्यो नि त, बाउ उहरू अर्को राजा भयो, अर्को राजा भयो भने पूर्व भयो, प्रधानमन्त्री अर्को प्रधानमन्त्री भएपछि पहिलाको प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री भनिन्छ।
देशमा भएन नि।
अहिले राजा अर्को भयो भनेदेखि अर्को राजा देखाउ न त, अनि त्यसपछि पूर्व भनौँ न त, हामी पनि पूर्व भनौँला।
अब उहाँ अभिभावक बन्न लायक छैन भन्छ क्या जनताले।
त्यो विदेशी मानव विदेशी गाना त्यो बुवाहरू खानेहरूले त्यस्तो भन्छन्, नेपालीले भनेको छन्। नेपालीले त्यो भन्थ्यो भने त आज त लाखौँ नेपाली हिजो अस्ति मात्रै 2 दिन 4 दिन पहिला नेपालीहरूले किन राजा आऊ देश बचाइदेऊ, अभिभावक दिइदेऊ, हामी अभिभावक विहीन भयौँ, सरकार हामी अनाथ भयौँ, बचाइदेऊ, हाम्रो आत्मबल गिर्यो, विदेशीले हाम्रो छातीमा नाचे, हामी अनाथ भए, राजाको प्रार्थना यो पुकार किन गर्थे र?
राज संस्था फर्किने सम्भावना त छैन। तपाईँहरू केही मान्छेहरू रोडमा उत्रिनुहुन्छ, उफ्रिनुहुन्छ, खुट्टा थकाउनुहुन्छ, फेरि बेलुका घरमा गएर सुत्नुहुन्छ, फेरि यो चलिरहने भयो होइन त। त्यसो भए देश अशान्तिमय हुने भयो जहिले पनि।
देश अशान्तिमय त अब तपाईँहरूले बनाउनु भयो, तपाईँहरूले चाहनुभयो र यी आतङ्ककारीहरूले देश जलाउने, यी देश लुट्ने, धर्म संस्कृति खानेहरूले, भ्रष्टाचारीहरूले देश खाए, राजालाई सरकार आएर यो देशको सम्हालिदिनुहोस्, पहिला जस्तै सुन्दर शान्त नेपाल बनाऊँ भनेर यहाँहरूले पुकार गरिदिनु भयो भनेदेखि हुनसक्ला। हामीहरू जस्तो दुई चार उहाँहरूले मात्रै, हामीहरूले मात्रै भनेर त यो धर्म संस्कृति मान्नेहरूलाई यो कुरै सुन्दैन। जब यही कुराहरू यहीँ यो के अरे यहीँ तिनकुनेमा, यहीँ अगाडि तिनकुनेमा राजा आऊ गरेर देश बचाइदेऊ भन्दा राष्ट्रिय गान बजाउँदाखेरि आतङ्ककारीहरूले त्यहीँ राष्ट्रिय गान बजाएको ठाउँमा त्यही बेला एउटा यहाँहरू जस्तै पत्रकार एउटा शुद्ध एउटा असल व्यक्तिलाई लगेर त्यहाँ माथि लगेर जलाइदिए, मारिदिए, पुलिसकै वर्दी लगाएका त्यहाँ उहाँहरूले तिनीहरूले होइन, अर्थात् भनौँ सरकारले नै। र अनि त्यो सरकारले, पूर्ववर्ती सरकारले अनि अहिलेको उहाँहरू सरकारले, अहिलेको सरकार जुन उहाँहरू अहिलेका नयाँ भगवान् भन्ने तपाईँ हामी सबै सुस्थ मनस्थितिका मानिसहरूले पुज्ने भगवान्, तिनैले अहिले अनि राजालाई त्यो जरिवाना तिराए र जरिवानाको पत्र लेखे तिनैले। अब तिनैले यो अनि सिंहदरबारको पुर्जी किन काट्दैनन्? सिंहदरबार उनले मैले जलाएँ, अब सिंहदरबार चाहिँ म बनाउँछु उनले किन भन्दैनन्? मैले यत्रोजना यत्रो अस्ति राजाको बालीहरूले मारे त्यहाँ भनेर उनीहरूले भने, तिनीहरूले गएर मारे, त्यहाँ माथि लगेका क्यामेरा बोकेर जानेहरू यहाँहरूले पनि देख्नु होला। यहाँहरूले पनि उहाँको त्यति समाचार बाहिर ल्याइदिनु भएन। एउटा यस्तो पत्रकार सुरक्षित छैन, यहाँ कोही व्यक्ति सुरक्षित छैन। त्यस्तोमा ओहो यस्तो आतङ्ककारीहरूको देश भयो, हामी पनि देशलाई राजालाई पुकार गरौँ, राजा हामीहरू अभिभावकत्व ग्रहण गरिदिनुहोस्, यो देशमा माफियाहरूले राजा यो सबै आतङ्ककारीहरूले देश खाए, देश सबै विदेशीका नुन खानेहरूले हाम्रो देश सके, हाम्रो आत्मबल गिर्यो, श्रीपाद महाराज धिराज हामी यो देशको अभिभावक बनिदिनुहोस् भनेर तपाईँहरू किन भन्नुहुन्न?
अनि हामी दुई चारजना यो टुप्पी पाल्ने गर्नेहरूले हाम्रो मात्रै यो धर्म संस्कृति हाम्रो मात्रै देश हो र अनि हामीले मात्रै यो तपाईँहरूले राजावादीहरूले भनिदिनुहोस्, यो राजावादीहरूको होइन नि त, यो नेपाल राजावादीको मात्रै हो र नेपाल त सम्पूर्ण नेपालीहरूको, यहाँहरू यहाँ क्यामेरा बोक्ने जस्ता चेतनशील नागरिकहरूको यहाँहरूको पनि हो, तपाईँहरूको पनि हो। कुन चाहिँ नि नागरिक उहाँहरूले यहाँ राजालाई प्रार्थना गरौँ त हामी तपाईँ सबैजना गरौँ त राजाले आज राजा नहुँदाखेरि यो देशको यो हालत भयो। अब अन्तर्राष्ट्रिय छवि कस्तो बनेको छ अहिले, अन्तर्राष्ट्रिय कूटनीतिक स्थितिमा नेपालको स्थिति कहाँ पुगेको छ, मुद्रा स्थिति कहाँ पुगेको छ। पहिला देशको राजा हुँदाखेरि अमेरिकन मुद्रा युएस डलर कति थियो, 20 रुपियाँ 25 रुपियाँ थियो, अहिले 140 रुपियाँ छ। यी कुराहरू तपाईँ आर्थिक रूपमा किन खोतल्नुहुन्न? अनि खालि धर्मनिरपेक्ष तपाईँहरू जस्ता धर्म हिन्दूवादीहरू दुई चारजनाले यो राजाको कुरा उठाइदिएर अनि तपाईँ अशान्ति फैलाएर अराजक फैलाइदिनुहुन्छ भनेर तपाईँले यहाँहरूले यस्तो खालको प्रश्न गर्नुहुन्छ। यो प्रश्न आफैमा अनैतिक प्रश्न होइन? सारा पत्रकारहरूले यो प्रश्न गर्छन्। यो पत्रकारले मैले अनैतिक प्रश्न सोधेँ जस्तो लाग्दैन?
प्रश्न त सोध्नु पऱ्यो नि तपाईँहरूलाई, तपाईँहरूलाई प्रश्नै सोध्नु नपाउने भन्ने त हुँदैन नि त।
यो प्रश्न नै अनैतिक हो, यो प्रश्न नै अनैतिक हो।
तपाईँहरू टुप्पी पाल्नुहुन्छ, धर्म गर्नुहुन्छ, अझ एउटा व्यक्तिलाई राजालाई पनि भगवान् हुनुहुन्छ।
राजाले
हामी कसलाई भन्ने, विष्णुलाई भगवान् मान्ने कि राजालाई भगवान् मान्ने?
यो विष्णु राजा भनेको विष्णुको अवतार हो त।
कसरी 250 वर्ष अगाडि जन्म चाहिँ जो राज संस्था भयो त्यो हजारौँ वर्ष पहिलादेखि जन्मेको महादेव बराबर हामीले राख्न सक्छौँ?
राख्न होइन, त्यो त शास्त्र राख्न सक्छौँ, त्यो हुँदाखेरि त राख्न सक्छौँ, राख्नुपर्छ। किनभने त्यति बेला त नेपालमा शान्ति थियो, राजाहरू हुँदाखेरि त नेपाली गरिबहरूले खान पाएका थिए, गरिबहरूले न्याय पाएका थिए नि त, यहीँ देशमा रोजगारी पाएका थिए नि त।
कति थियो हजुरलाई थाहा होला नि, आजभन्दा 20 वर्ष पहिला मान्छे फाटेको कपडा नलागेको मान्छे हुँदैन थियो। आजभोलि तपाईँले फाटेको कपडा लगाएको मान्छे भेट्नुहुन्छ बजारमा?
फाटेको लागि त उनीहरू लाउने बजारमा भेटिँदैन तिनीहरू त।
राजाको पालामा नफाटेको कपडा लगाएको मान्छे भेट्यो भने त्यो त ओहो एकदम ठुलो हुन्थ्यो। आजभोलि फाटेको मान्छे भेट्नुहुन्छ तपाईँले बजारमा? गणतन्त्रको त यो हो नि त, गणतन्त्रको लक्षण भनेको।
गणतन्त्रको लक्षण यहाँनिर गजबको कुरा गर्नुभयो। अनि राजाले त्यहाँ एउटा राजाको त्यो लुगा सिइदिने त्यहाँ उहाँहरू हुन्थे, राजाले फाटेको लुगा लाउँथे। राजाकै त्यहाँ दरबार कस्तो भयो भनेर एकजना पूर्व एकजना पास्टर पहिलाको संस्कृत मन्त्री एकजना के सुदन के किराँती फिराँती भन्ने उनले भनेको थियो राजाको त्यो राजा त सुकुम्बासी जस्ता रहेछन् भनेर त्यो भने भर्खरै कुराहरू यहाँहरूले पनि सुन्नुभयो होला होइन, सुन्नुभयो नि। राजा उहाँहरू भनेको त उता राजा त यी राजाको उहाँहरू राजा अहिले पनि आफै 80 वर्षको राजा उहाँहरू भन्नुभयो, उहाँले आफै गाडी चलाएर हिँड्नुहुन्छ। यहाँ आतङ्क अहिले नयाँ राजाहरूको हालत कस्तो छ उहाँहरू देख्नुहुन्छ। यहीँनिर राजाको पालामा प्रधानमन्त्री हुँदाखेरि मरिचमान सिंहले उहाँले गाई पालेर आफ्नो कृषि व्यवसाय गरेर खानुहुन्थ्यो। पछि प्रधानमन्त्री कालपछि अहिलेको प्रधानमन्त्रीहरूले के के गर्छन्, पूर्व प्रधानमन्त्रीहरूले, राजाको पहिलाको प्रधानमन्त्री यहीँ अगाडि हुनुहुन्छ केशरबहादुर विष्ट, उहाँले आफै तरकारी किन्न आउनुहुन्छ, उहाँ 85 वर्षको मान्छे हुनुहुन्छ।
यो त उहाँको शासन सत्ता शक्ति हराएपछि त्यही हो कि।
यहीँ कोटेश्वरमा यहाँहरूले भेट्नुभयो होला, उहाँ पनि पूर्व प्रधानमन्त्री हो, उहाँ पनि पूर्व प्रधानमन्त्री हो, यही देशको पूर्व प्रधानमन्त्री हो, राजाको पालाको प्रधानमन्त्री हो। उहाँसँग कुनै 100 जना 50 जना बडीगार्ड छैनन्, उहाँ आफै तरकारी किन्न उहाँ जतिको यस्ता राजाको पालामा त यति यस्तो रहेछ नि त, यो त स्वर्ग रहेछ नि त।
तपाईँलाई थाहा होला नि, केशरबहादुर विष्टलाई राजाले कति जग्गा बक्सी दिएको भन्ने पनि तपाईँले सुन्नुभयो होला नि। फेरि व्यवहारमा जनताको अगाडि देखिनु र भित्री कुरा फरक हुन्छ नि गुरु। फेरि केशरबहादुर विष्टलाई राजाले कति जग्गा चाहिँ बक्सी दिएको छ हजुरलाई थाहा छ?
राजाले बक्सिस केशरबहादुर राजाले बक्सिस त सम्पूर्ण उहाँहरू दिन्छन्, जनताको, राजाको भनेकै जनताको, राजाले दिन्छन्। यहाँहरूले देख्नु होला बुटोलमा यहाँ उहाँहरू तराईमा त्यो सबै उहाँहरूमा त्यहाँ बर्मनी टोल भन्छन्, बर्मादेखिका मान्छेहरू लिएर आएर त्यहाँ राख्नुभयो राजाले सबै त्यो उहाँहरू तराईको उहाँहरू छ, यहाँहरूले थाहा नै होला। राजाले विदेशमा उहाँहरू बाहिरबाट लिएर आएर नेपालीलाई यहाँ जग्गा दिनुभयो, जग्गा दिए, त्यो गाई दिनुभयो, अन्न एक वर्षका लागि अन्न दिएर उहाँहरूलाई गरेर राखे। अहिले नयाँ राजावादी यी नयाँ राजाहरूले गर्छन्।
अब गुरु जवाफी भनिदिनु पऱ्यो। हिजो मात्र
राजाले त सबै केशरबहादुर विष्ट होइन, हजारौँ लाखौँ केशरबहादुर विष्ट लिएर आएर नेपालमा राखे।
होइन रैतीहरूलाई दिने हो कि राजाले पनि रैतीलाई दिने हो, जनतालाई दिँदैनन्। जो रैती हो, जो दास हो राजाको, त्यसलाई दिन्थे, अरूलाई दिँदैन थियो। त्यो रियालिटी कुरा हो। त्यो राजाको वरिपरि
अब त्यो राजाको ती बर्माबाट लिएर आएका, ती बर्मा ती राजाका रैती भएर लिएर आएका
त्यो शरणार्थीहरू हुने छ गुरु। शरणार्थी दिने कुरा राज्यले त्यसलाई व्यवस्थापन गर्ने कुरा त्यो राज्यले गर्ने कुरा भयो।
होइन, राजाले गर्ने, राजाले बर्माबाट लिएर आएका ती मान्छेहरू ती शरणार्थी राजाले के मतलब थियो?
म्यानमारबाट आएका रोयले कति छन् तपाईँको चाहिँ पूर्वतिर, राज्यले व्यवस्थापन गर्ने कुरा।
उनीहरू नेपाली भाषा उनीहरू गएर शरणार्थी विदेशमा दुःख पायो भनेर लिएर आएर एक वर्ष राजाले जग्गा मात्रै दिएनन्, अन्न पानी पनि दिएर राखे।
अब भनिदिनु पऱ्यो गुरु,
राजा त्यसैले त राजा अभिभावक, त्यसैले त राजा कृष्णको अवतार, त्यसैले त विष्णुको अवतार राजा, नत्र त राजा ल यी आतङ्ककारी ल राजाको दरबारमा यति उहाँहरू छ, सुझाएर जानु पैसा छ भने कति रहेछ त?
हिजो मात्र
राजाको दरबारमा त्यहीँ उहाँहरू जाँदाखेरि राजाको दरबारमा पैसा कति रहेछ, कति डढो त राजाहरूले? यी नयाँ राजाहरूको दरबारमा कति पैसा रहेछ, राजाको पुरानो दरबारमा कति पैसा रहेछ?
अहिले राजा कति उमेरमा हुनुहुन्छ हजुरलाई थाहा छ?
होइन, घरबेटीलाई घरको माया लाग्नु त्यो सान्दर्भिक होइन र।
त्यो घरबेटीलाई घरको माया लाग्नु यो नाश भयो भनेर उहाँको करुणा, उहाँको हृदय जल्नु त्यो स्वाभाविक कुरा हो।
को घरबेटी छन् र यहाँ? नेपाल त सबै मिलेर बनायो नि, सबै जनता पनि मिले हो।
अहिले त्यो सिंहदरबार अति जनतै मिलेर बनायो भने त्यो सिंहदरबार जलाउने नि जनतै मिलेरै जलाएका हुन्, विदेशीबाट आयो होइन। विदेशीबाट पैसा आयो, विदेशी दाना पानी आएर त्योहरू आयो भने पनि अब जलाउनु त यहीँको गएका हुन्। अब त्यो पानी भनेर तिनीहरूलाई मादक पदार्थ खुवाएर एकदम उन्मत्त बनाएर लगेर तिनीहरूलाई भुङ्ग्रामा हालिएको हो। भुङ्ग्रामा हाल्यो, जसले भुङ्ग्रामा हाल्यो अहिले उसैको उही भगवान् भएको छ, हामी उसैलाई पुज्छौँ र उनकै घन्टी बजाउँछौँ
अब के होला पछि राजा प्रत्यक्ष राजनीतिमा फिल्डमा आउन खोज्या हो कि उहाँले मान्छेले उचाल्ने मात्र हो के हो खास?
होइन। होइन, देशले यो देशको राजा घरबेटी हो, राजालाई यो देशको माया कसैलाई पनि हुँदैन, तपाईँ हामी कसैलाई पनि हुँदैन। राजालाई देशको माया लाग्यो र देश बचाउनु खोजेका हुन्, राजाले बचाउनु खोज्नु भएको हो। त्यसकारण हामी सबै, तपाईँ हामी सबैले राजालाई साथ दिनुपर्छ र देश बचाउनुपर्छ, देश टिकाउनुपर्छ। मुख्य कुरा यति नै हो।
यति नै हो। ल गुरु, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद गुरु।
यहाँहरूले पनि यो मेरा भावना सबै सर्वसाधारणमाझ पुर्याउने सुवर्ण अवसर प्रदान गर्नुभयो। हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद।